सुरज सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
दुर्घटना न्यूनीकरण, राजमार्गको सुरक्षाका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले के गरिरहेको छ भनिदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि सर। अहिले हामीले दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले यो चालक प्रतिबद्धता कार्यक्रमहरू गरिरहेछौँ, जसमा चाहिँ चालकहरूलाई चाहिँ विभिन्न ट्राफिक सचेतनामूलक कार्यक्रम गर्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने र यो नियमित रूपमा चाहिँ हामीले मापसे परीक्षण, लापसे परीक्षण र विभिन्न समुदायहरूमा, विद्यालयहरूमा गएर हामीले उहाँहरूलाई यो विद्यालय सचेतना कार्यक्रम र रोडहरूमा मेटिरहेका जेब्रा क्रसिङहरूलाई पुनर्निर्माण गर्ने कार्यहरू अनि यो आकस्मिक रूपमा एकै ठाउँमा चेकिङहरू राख्ने र चालकहरूलाई विशेष गरेर दुई पाङ्ग्रे र चार पाङ्ग्रे चालकहरूलाई अन्य चालकहरूलाई गरे तापनि उहाँहरूलाई बढी फोकस गरेर सडकमै 2-4 मिनट उहाँहरूलाई चाहिँ ट्राफिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
सर, तपाईँहरूले एवारनेस प्रोग्रामहरू गर्नुभएको छ जिल्लाका विभिन्न ठाउँहरूमा होइन, त्यसको उपलब्धि कस्तो आइरहेको अवस्था, प्रतिफलका कुराहरू पनि केही जानकारी गराइदिनुहोस् न।
एकदमै यी कार्यक्रमहरू एकदमै उपलब्धिमूलक भइरहेका छन्। हामीले स्कुल सचेतना कार्यक्रम गर्दाखेरि ट्राफिक प्रहरी विद्यालयमा शिक्षकहरूसँग जोडिने, विद्यार्थीहरूसँग जोडिने, जसले गर्दाखेरि हामीलाई घटनाहरू भएको हुन लागेको, कुनै कुनै ठाउँमा कुनै ट्राफिक भाइलेसनका घटनाहरू भयो भने त्यो हामीलाई अगाडि जानकारी हुने, बच्चाहरूले बाटो काट्दाखेरि तपाईँको जेब्रा क्रसिङको प्रयोग गर्ने र जुन तरिकाले अस्वाभाविक रूपमा पहिला देखिन्थ्यो त्यसमा एकदमै कम भइरहेछन् र चालकहरूमा पनि हामी अलि सहज रूपमा चाहिँ उहाँहरूसँग जोडिएको हिसाबले उहाँहरूले पनि आफ्नो गुनासोहरू राख्ने, जसले गर्दा दुर्घटना न्यूनीकरण र अन्य कामहरूमा चाहिँ एकदमै सहज र प्रतिफलमूलकै भइरहेको हामीले महसुस गरेका छौँ।
जिल्लामा दुर्घटना के कारणले गर्दा भइरहेका छन्, के छ जानकारी गराइदिनुहोस् न सर।
अब यसमा दुर्घटनाका यो चारवटा कारणहरूमध्ये यो मानवीय कारणलाई हामीले प्रमुख राखेका छौँ, जसमा चाहिँ अब यो चालकहरूकै लापरवाही, अलिकति ओभर स्पिडिङ गरिदिने, ओभरट्याक गरिदिने र अहिले तपाईँले देखिराख्नु भएको छ यो हाम्रो 88 किलोमिटर हाइवेमा धेरै ठाउँमा सडकको कामहरू पनि भइरहेछ। सडकको कारणले पनि गाडीहरूमा कहिलेकाहीँ यान्त्रिक गडबडी भएर पनि दुर्घटनाहरू भइरहेका छन्।
सर, समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढाउनु भएको छ, कुन कुन निकायसित गरेर अगाडि बढेको अवस्था र यसका फाइदाहरू के भइरहेका छन् जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङलाई?
हामीले समन्वयको हकमा यो सडक आयोजनाको डी साहबहरूसँग, यो जसले ठेक्का लिनुभएको छ उहाँहरूसँग, स्थानीय निकायसँग, हाम्रो मजकुर कार्यालयहरूसँग, स्थानीय भद्रभलादमीहरूसँग, विभिन्न अन्य सुरक्षा निकायहरूसँग एकदमै समन्वय भइरहेछ, जसले गर्दाखेरि चाहिँ पोस्ट एक्सिडेन्टहरूको केसहरूमा पनि हामीलाई रिकभर गर्नको लागि, त्यो ठाउँमा गएर हामीलाई उद्धारहरू गर्नको लागि पनि र कुनै कुनै ठाउँमा दुर्घटना हुनसक्छ भन्ने हिसाबमा हामीले ब्याङ्कहरूसँग पनि समन्वय गरेर विभिन्न ठाउँमा ठाउँको नाम लेखेर कुन ठाउँमा पहिरो जान सक्छ अथवा पहिला पहिरो गएको थियो, कुन ठाउँमा सडक भाँसिया छ भन्ने हिसाबमा हामीले ब्याङ्कहरूसँग पनि समन्वय गरेर होर्डिङ बोर्ड राख्ने कामहरू भइरहेछ, जसले गर्दाखेरि यहाँका कुनै कुनै ठाउँहरू यहाँका स्थानीयहरूलाई पनि थाहा नभएको अवस्थामा त्यसले चाहिँ ठुलो मद्दत गरिरहेको छ।
सर, जिल्लामा जेब्रा क्रसिङ, ट्राफिक सिग्नलका कुराहरू, मिररका कुरा होइन, ब्ल्याक स्पोट क्षेत्र पनि कुन हो भनेर तपाईँहरूले जानकारी दिनुपर्ने हुन्छ होइन सर, सबै भएको अवस्था हो कि होइन, के छ सर?
अहिले यो सडक निर्माणको क्रम भइरहेको भएर चाहिँ जेब्रा क्रसिङहरू धेरै ठाउँमा हामीले देख्न सक्दैनौँ। विशेष गरेर यो यही जुन ठाउँमा अहिले हामी अन्तर्वार्ता दिइरहेछौँ यो गजुरी बजारमा हामीले दुई ठाउँमा चाहिँ नियमित रूपमा स्थानीय तहसँग समन्वय गरेर जेब्रा क्रसिङहरू हामीले यसमा बनाइराखेका छौँ र यो सडक भएको यो हाम्रो मलेखु बजारमा पनि हामीले जेब्रा क्रसिङहरू बनाइरहेका छौँ। र अब यो अहिले सडक स्तरोन्नति भएको भएर चाहिँ धेरै ठाउँमा ट्राफिक सिग्नलहरू यो सडकले अहिले राख्न नसक्ने कुरा जानकारी गराउनु भएको छ। त्यो भएको भएर हामीले अगाडि पनि मैले जानकारी गराएँ, कुन कुन ठाउँमा अलिकति ब्ल्याक स्पोट छ, अलि जोखिम छ सडकको, त्यो ठाउँमा चाहिँ हामीले ब्याङ्कहरूसँग यो सडक आयोजनाहरूसँग समन्वय गरेर त्यो ठाउँमा राति रिफ्लेक्टिङ टेपहरू राख्ने, जुन ठाउँमा सडकहरू बनाइराख्नु भएको छ त्यो ठाउँमा ट्राफिक, सिभिल पुलिस र उहाँहरूको लाइन्सम्यानद्वारा चाहिँ हामीले सडक व्यवस्थापन गरिरहेका छौँ।
साधन स्रोतको कमीले गर्दा पनि केही चुनौती रहेका छन् कि छैनन् काम गर्दा, के छ सर?
साधन स्रोत, सीमित साधन स्रोतको बावजुद पनि हामीले काम गरिरहेका छौँ। अहिले हामीलाई त आवश्यक परेको हामीले माथिल्लो निकायहरूमा पनि जिल्ला प्रशासन कार्यालय, हाम्रो अन्य कार्यालयहरूमा पनि जाहेर गर्दाखेरि यो सडकमा ट्रकहरू, बसहरू तपाईँको अलि क्षमता अलिकति तपाईँको बढी टनका उहाँहरूकै क्यापासिटी 30 टन 35 टनसम्मका गुडी राख्नु भएको हुन्छ। हामीसँग चाहिँ यसलाई कुनै कारणले दुर्घटना भयो अथवा बाटोमा सडकको कारणले अथवा उहाँहरूको यान्त्रिक गडबडी कारणले बिग्रिँदाखेरि त्यो साधनलाई चाहिँ हटाउने यन्त्रहरूको चाहिँ हामीलाई एकदमै अभाव खड्किरहेको छ। यसमा चाहिँ हामीले म्यानुअल्ली काम गरेर परेको अवस्था छ। त्यो बाहेक अरू स्रोत साधनहरू हामीलाई स्थानीय तह, हाम्रै कार्यालय, प्रहरी कार्यालय, मजदुर कार्यालयहरूबाट चाहिँ उपलब्ध भएर हामीले काम गरिरहेको अवस्था छ।
सर, सीसीटीभी क्यामेरा जिल्लामा कति रहेको अवस्था हो? स्थानीय तहले यसमा के सहयोग गरिरहेको छ हजुरहरूलाई?
एकदमै सहयोग गरेर राख्नु भएको छ। जुन अहिले हामी गजुरी गाउँपालिकामा छौँ, हामीले जिल्ला प्रहरी कार्यालय गजुरीले गजुरी मात्र नभएर सबै ठाउँमा हेर्नु परे तापनि यहाँको स्थानीय तहले बेला बखतमा बिग्रिरहेको अवस्थामा पनि सिसिटिभीहरू एकदम मर्मत गरेर राख्नु भएको छ र मेन हाइवे नै बढी हामी कन्सर्न हुने भएको भएर चाहिँ स्थानीय तह, त्यहाँको लोकल अन्य सङ्घ संस्थाहरूले पनि भएको सिसिटिभीहरूलाई मर्मत गरिदिने र विशेष गरेर यी होटलहरूमा पनि हामीले रिक्वेस्ट गरेर उहाँहरूको होटल बाहिरपट्टि एउटा सिसिटिभी चाहिँ सडकमा राखिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्ने गरेका छौँ र उहाँहरूले त्यो राखी पनि राख्नु भएको छ।
सर, राजस्व सङ्कलन त्यसै गरेर कारबाही यो आर्थिक वर्षमा होइन के कति तपाईँहरूले गर्नुभएको छ? के कारणले गर्दाखेरि सवारी साधनहरू कारबाहीमा परिरहेका छन् सर?
मैले अघि भने तपाईँलाई सवारी दुर्घटना हुनेको मेन कारण मानवीय कारणमा यी चालकहरूको लापरवाही, ओभर स्पिडिङ, ओभरट्याक, यो विभिन्न दिनको 17 ठाउँमा 18 ठाउँमा अहिले सडकको कामहरू भइरहेको हामीलाई जानकारी छ। हाम्रो सबै ठाउँमा ड्युटी डिप्लोइमेन्ट छ। एक ठाउँमा अलिकति जाममा पर्दाखेरि अलिकति छिटो जान सकिन्छ कि भन्ने हिसाबमा जाँदाखेरि दुर्घटनाहरू पनि परिरहेको अवस्था छ।
सर, कारबाही तपाईँहरूले न्यूनतम कति अधिकतम कतिसम्म गर्नुभएको छ जिल्लामा?
जिल्लामा हामीले 500देखि 2000सम्म जरिवाना गरिरहेको छौँ।
सर, जिल्लामा अटोहरू रहेका छन् कि छैनन्? पहाडी जिल्लामा त अटो सञ्चालन गर्न पाइन्न भनेर भनेको छ राज्यले होइन, नियम त्यही नै छ, के छ सर?
अटोहरू हाम्रो जिल्लामा सञ्चालन छ। यसमा चाहिँ अटोको हकमा चाहिँ हामीले एकदमै स्ट्रिक्टली उहाँहरूलाई स्थानीय तहसँग बसेर उहाँहरूलाई समिति बनाउनुहोस् र उहाँहरूलाई चाहिँ यो मेन राजमार्गमा चाहिँ हामीले प्रवेश निषेध गरेका छौँ। उहाँहरूलाई आउनु परेको अवस्थामा चाहिँ अब सबै ठाउँमा एम्बुलेन्सहरूको सुविधा नहुने, विभिन्न गाउँठाउँमा मान्छेहरू बिरामी पर्दाखेरि त्यसले एउटा एम्बुलेन्सको रूपमा पनि काम गरेको भएर चाहिँ बिरामी बोक्दाखेरि उहाँहरूलाई मर्मतको लागि आउनु पर्दाखेरि उहाँहरूलाई चाहिँ राजमार्गमा आउन हामीले दिइरहेको अवस्था छौँ। त्यो पनि हामीसँग कोअर्डिनेसन गर्नु भएर मात्र आउनुहुन्छ, होइन भने चाहिँ राजमार्गभन्दा भित्री सडक खण्डमा सञ्चालन भइराख्नु भएको छ।
सर, धादिङ जिल्लामा धेरै क्रसर बालुवा प्रशोधन उद्योगहरू रहेका छन्, हजुरलाई थाहा छ होइन? ओभरलोडका कारणले गर्दा पनि रोड बिग्रिन्छ, सडक हजुरलाई थाहा छ होइन? तपाईँहरूले चेक जाँच त गर्नुहुन्छ नि सर होइन, के छ टिप्परहरू धेरै ठुल्ठुला सवारी साधनहरूलाई?
हामीले चेक जाँच गर्छौँ सर, हामीले सबै चेक जाँच गर्छौँ सर। यो ओभरलोड भवरलोडहरूमा हामीले देखेको अवस्थामा, हामीलाई सूचना परेको अवस्थामा उहाँहरूलाई हामीले अगाडि तपाईँहरूलाई भन्यौँ 500देखिबाट तपाईँको 2000सम्म यो अहिले अनलाइन प्रवृत्तिबाट हामीले उहाँहरूलाई कारवाही गर्छौँ। उहाँहरू कारवाहीमा परिराख्नु भएको छ र धेरैले अब त्यो प्रक्रियाबाट बच्नको लागि उहाँहरूले चाहिँ नियम बमोजिम पनि गरिराख्नु भएको छ।
सर, पहाडी जिल्लामा यो भाडा दर समस्याको विषय हो, हजुरलाई थाहा छ होइन सर? त्यो कायम गर्नको लागि के गरिएको छ सर?
यो भाडा दर माथिबाट निर्धारण भएर प्रदेशभित्र प्रदेश सरकारले र एक प्रदेशदेखि अर्को प्रदेशसम्म केन्द्र सरकारले भाडा लिस्टै पठाउनु भएको भएर त्यसैको आधारमा हामीले विभिन्न बेलामा अप्ठ्यारो पर्दाखेरि जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर त्यसको समाधान गरिरहेको छ।
सर, यो जिल्ला धेरै ठुलो छ होइन, भूगोल पनि त्यही अनुसारको छ, विकट पनि कतिपय ठाउँहरू रहेका छन्। कुनै ठाउँमा दुर्घटना होइन घटना घट्यो भनेपछि ट्राफिक प्रहरी कति समयमा पुग्छ सर स्पोर्टमा?
अब यसमा ट्राफिक प्रहरी अब हाइवेमा बढी कन्सन्ट्रेट भएको भएर दुर्गम, एकदमै दुर्गम ठाउँहरूमा ट्राफिक प्रहरीको उपस्थिति छैन। तर ट्राफिक प्रहरी उपस्थित नभए पनि सिभिल प्रहरीले पनि ट्राफिक प्रहरीको काम गर्न सक्नुहुन्छ र गरेर पनि राख्नु भएको हुन्छ। एउटा चाहिँ सिर्फ कारवाही गर्नको लागि मात्र ट्राफिक प्रहरीलाई एउटा अधिकार अथवा अख्तियारी प्राप्त भएको भएर उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ, त्यसको आधारमा हामीले कारवाही पनि गरिरहेछौँ र विकट ठाउँहरूमा चाहिँ अब भूगोलको कारणले जानलाई केही कठिनाइ छ।
अन्तमा सर, सम्पूर्ण जिल्लावासी जनसमुदायलाई तपाईँ जिल्ला ट्राफिक प्रहरी कार्यालयको प्रमुखको नाताले के भन्न चाहनुहुन्छ, कस्तो अनुरोध गर्न चाहनुहुन्छ?
अहिले यो सडक स्तरोन्नतिको काम भइरहेको छ। सडकमा विभिन्न ठाउँहरूमा खाल्टाखुल्टी, डाइभर्सन र दुर्घटना एकदमै बढिरहेको छ। विशेष गरेर दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरूलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, कुनै ठाउँमा खाली बाटो देखे भनेर ओभर स्पिड नगरिदिनु होला। मोबाइल फोनको चलाउँदाखेरि प्रयोग एकदम न्यून गरिदिनु होला र तपाईँलाई कुनै ठाउँमा पनि अप्ठ्यारो भयो भने हामीले हाम्रो पेजमा हाम्रो अफिसियल नम्बर, मैले चलाउने अफिसको अफिसियल नम्बर, जिल्ला प्रहरी कार्यालयको, इलाका प्रहरी कार्यालयको हामीले सबैको नम्बर अपडेट गरिदिएका छौँ। र अहिले अब निकट भविष्यमा बर्खा सुरु हुन लागेको भएर हामीले अगाडि पनि जानकारी गरायौँ। यो 8वटा ठाउँमा जुन पहिरोको अथवा बाटो भाँसिएर जुन ठाउँमा अलिकति जोखिम हुनसक्छ भनेको छ त्यस ठाउँमा पनि हामीले होर्डिङ बोर्डहरू, जनचेतनामूलक सिग्नलहरू राखिदिइसकेका छौँ। त्यस ठाउँमा चाहिँ तपाईँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने तपाईँहरूले 24/7 हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी छिटोभन्दा छिटो त्यो ठाउँमा पुगेर रेस्क्यु अथवा अन्य गर्नुपर्ने कामहरू गर्नेछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङको बारेमा। धन्यवाद सुरज सर हजुरलाई।
हजुरलाई पनि मलाई आफ्नो कुराहरू राख्न समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।